Hello guys, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो यो नयाँ भ्लगमा। आज चाहिँ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि अहिलेसम्म सन्चै नै छु। सो गाइज, अबको भ्लग स्टार्ट गर्दैछु नाउ। हेर्नु गाइज, यहाँ काम गर्ने बेलामा लाइनै गयो होला। अब यति काट्नु छ, त्यहाँ काट्नु छ। काम गर्ने बेलामा लाइन गयो भने यस्तै हुन्छ। भर्खर 6:30 हुँदैछ। आज फेरि ढिलो उठियो। ए, आएछ। के गर्ने गाइज, आज मेसिन बिग्रेर यस्तो हडबड भएको छ। यो भर्खर म चाहिँ हिँड्न आँट्दैछु। यहाँ माल रेडी भएको छ। भात पनि खान पाइनँ आज त। अब उतै बजारतिर गएर खाने, समोसा चाउमिन जे हुन्छ त्यही खाने। यहाँ फोनमाथि फोन, फोनमाथि फोन आउन थालिसक्यो। लुगा पनि फेर्नु पाएको छैन गाइज, यो 2 दिनदेखि यही लुगा लगाउँदैछु। भोक लाग्यो मलाई। अब यहाँ खाना खाँदैछु म समोसा। यो समोसा खाएर भात त अब 2-3 बजे हुन्छ आज पनि। गाइज, मैले नास्ता खाएँ, जान्छु अब बजारतिर। अझै आधा घन्टा छ। सो गाइज, म भर्खर सुतेर उठेँ। अब एकछिन यताउता गर्ने हो, अनि फेरि बजारतिर जाने हो। बाइकको पनि मोबिल फेर्ने बेला भइसकेको छ। एक महिनामा 2000 किलोमिटर कुद्छ मेरो गाडी। के भयो यहाँ हातमा?
काट्यो।
के को खुन हो यो?
कुखुराको।
कसको कुखुरा? कुखुरा काटेर आएको नि?
अनि के गर्नु त? बोलाउन आएको।
कुखुरा काट्न गएको र बुवा हातमा धुनु पर्छ, सबै खुनै खुन हातमा।
ए भइहाल्छ।
अब गर्मीको मौसम आयो गाइज, के गर्ने अब, टाइम पास गर्ने हाम्रो खोला हो। भोलि पर्सि माछा मार्न जानुपर्छ, माछा मारेको पनि भिडियो आउँछ हजुरहरू माझ। आँप गाछीलाई पनि पानी हालिदिएँ। यहाँ बुढीलाई अब मासु खाना खाँदा भएन रे गाइज, अब सुकुटी खाने रे। धरानबाट मगाउनु पर्छ। कसरी किलो छ? 1500 छ कि कति रुपियाँ किलो छ? अन्त धरान जान पाएन। धरान गएको भए आफूले लिएर आउनुहुन्थ्यो। के गर्ने, एकदम सुकुटी खाने रे अब।
खान मन लागेको छ गाइस।
मेरो बुढी पनि लुगा उठाएर गई। अब म पनि अब जान्छु बजारतिर। यो मेरो भाइको कुखुरा। नानीहरू गएको छ ट्युसन। अब आउने बेला हुन त नानीहरूको पनि 5:30 बजे, 10-15 मिनटमा आइहाल्छ। जब मेरो बजार जाने बेला भयो, म बजार जान्छु, भरे 7:30 बजे फर्किन्छु। मेरो माल पनि दुई झोला मात्रै छ अहिलेको लट। यहाँ बजारबाट आइपुग्यो घर। अहिले घडी हेर्न सक्नुहुन्छ यहाँ बेलुकाको 8 बजेको हो। यहाँ खाना खाना रेडी भइसक्यो म। आज खानामा बर्कौली, आलु चप, भात। यहाँ बुवा खाँदै हुन्छ हाम्रो। यहाँ मेरो कान्छो छोरो खाँदैछ। यता बुढी पस्केको छैन, भुजा खाने रे आज। ठुलो छोरो अघि नै स्कुलबाट आएर खाएको रे भात, त्यहाँदेखि भातै खाँदैन रे अब। सो गाइज, यो भिडियो हेरेर धेरै मनोरञ्जन होला भन्ने मैले आशा राखेको छु। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भिडियोमा। तबसम्म good bye, see you, bye.